नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। आर्थिक वर्ष ७६-७७ का लागि नयाँ बजेटमा छलफल सुरु। बजेटमा कृषि, पूर्वाधार विकास, व्यापार घाटा लगायतका विषय प्राथमिकतामा पर्नुपर्ने विज्ञको सुझाव। चीन सरकारले आगामी मे महिनाभित्र तातोपानी नाका खुल्याउने तयारी। केरुङ काठमाडौं रेलमार्ग निर्माणको काम यसै वर्षबाट सुरु गर्ने योजना। कृषि प्रधान देश नेपालमा वार्षिक २९ अर्ब मूल्य बराबरको चामल आयात। 5 वर्षभित्र खाद्यान्नमा 0% व्यापार घाटा बनाउने सरकारी नीति सफल हुनेमा आशंका। ठूला करदाता कार्यालयले गरेको कर निर्धारणको विरुद्ध एनसेल प्रालि सर्वोच्च अदालतमा १४ अर्ब ३६ करोड मात्र कर बुझाउन बाँकी रहेको दावी। र सोमबार सेयर बजारमा वृद्धिमा धक्का। दुई सातादेखि दैनिक दोहोरो अङ्कले उकालो लागेको बजारमा 7.26 अङ्कले गिरावट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थविदहरूले नयाँ आर्थिक वर्षको बजेटमा कृषि, पूर्वाधार विकास, व्यापार घाटा लगायतका विषय प्राथमिकतामा पर्नुपर्ने सुझाव दिएका छन्। बजेट अधिवेशन आह्वान भएसँगै सरकारले तयारी सुरु गरेको छ। एक रिपोर्ट।
आगामी आर्थिक वर्ष 2076-77 का लागि नयाँ बजेटमा छलफल सुरु भएको छ। अर्थविदहरूले व्यापार घाटा लगानी योग्य रकम कृषि पूर्वाधार विकासलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। यस अघिका सरकारहरूले स्रोत व्यवस्थापन नगरी लोकप्रिय कार्यक्रम समावेश गर्दा बजेट प्रभावकारी बन्न नसकेको कतिपयको तर्क छ। यसपटक बजेटको क्षेत्र परिवर्तन गर्न आवश्यक भएको विज्ञहरूको सुझाव छ।
चालु बजेट अघिल्ला वर्षहरूभन्दा धेरै फरक हुन सकेन। अनि कुनै नौला कार्यक्रमहरू चाहिँ पूर्वाधारका कार्यक्रमहरू पनि यसले चाहिँ समेट्न सकेन र त्यसोसले जुन यो एक दुई वर्षको खाडल छ नयाँ पूर्वाधारका कार्यक्रमहरू नसमेटिएको, त्यसलाई पनि दृष्टिगत गरेर दुई तिन वर्षमा त थुप्रो परिवर्तन र आकांक्षामा परिवर्तन त आउँछ।
राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 15 खर्ब रुपैयाँको सिलिङ तोकेको छ। यसैको वरिपरि रहेर अब आर्थिक वर्षको बजेट तयार हुने अर्थ मन्त्रालयले जनाएको छ। बजेटमा वित्तीय संहिता कार्यान्वयनको पहिलो वर्षको समेत समीक्षा गरी कार्यक्रम तयार पार्नुपर्ने दायित्व अर्थ मन्त्रालयसँग छ। आयोगले तयार पारेको 15औं पञ्चवर्षीय योजनाको आधारपत्रलाई समेत बजेटमा सम्बोधन गर्नुपर्ने हुन्छ।
तर अहिले हामी बजेट तयारीको सिलसिलामा हामी राष्ट्रिय योजना आयोगबाट तोकेको सिलिङ र दिएको मार्गदर्शन बमोजिम विषयगत मन्त्रालयहरूसँग अर्थ मन्त्रालय छलफलमा जुटेको छ। अर्थ मन्त्रालयमा पनि यो विभिन्न अर्थ मन्त्रालयका कर्मचारीहरूलाई बजेट लेखन, बजेट तयारी र सहजीकरण समिति, राजस्व परामर्श समिति लगायत विभिन्न क्षेत्रहरूलाई समेट्ने गरी छलफल सुरु भइसकेको छ।
सरकारले संहिता र अर्थतन्त्रलाई बलियो र गतिशील बनाउन 15 खर्बको वरिपरि रहेर बजेट निर्माण गर्न अर्थशास्त्रीहरू सरकारलाई सुझाव दिन्छन्। कुन आर्थिक वर्षमा कति बजेट? आर्थिक वर्ष 2069-70 विनियोजित बजेट 4 खर्ब 48 अर्ब 92 करोड 13 लाख। आर्थिक वर्ष 2070-71 विनियोजित बजेट 5 खर्ब 20 अर्ब। आर्थिक वर्ष 2071-72 विनियोजित बजेट 6 खर्ब 18 अर्ब 10 करोड। आर्थिक वर्ष 2072-73 विनियोजित बजेट 8 खर्ब 19 अर्ब 46 करोड 88 लाख। आर्थिक वर्ष 2073-74 10 खर्ब 48 अर्ब 92 करोड 13 लाख। आर्थिक वर्ष 2074-75 विनियोजित बजेट 12 खर्ब 78 अर्ब 99 करोड 48 लाख। आर्थिक वर्ष 2075-76 विनियोजित बजेट 13 खर्ब 15 अर्ब 14 करोड। आर्थिक वर्ष 2076-77 विनियोजित बजेट अनुमानित 15 खर्ब।
राष्ट्रिय योजना आयोगमा एउटा स्रोत समिति रहेको हुन्छ जहाँ चाहिँ नीति निर्माताहरू हुन्छन् र राष्ट्रिय योजना आयोग अर्थात् स्रोत समितिले चाहिँ झन्डै 15 खरबको चाहिँ बजेटको सिलिङ तोकेका कुरा बाहिर आइराखेका छन्। त्यसैले केन्द्रीय सरकारले, सङ्घीय सरकारले 15 खरबको वरिपरि रहने गरी आगामी बजेट तर्जुमा गरेछ भने हामीले अन्यथा मान्नुहुन्न। त्यो प्रकारको बजेटले अर्थतन्त्रलाई गतिशील बनाउन सक्छ।
बजेट विदेशी सहयोग परिचालनको उपकरण भएकाले विदेशी सहायता परिचालन गर्ने गरी नीति निर्माण आवश्यक रहेको कतिपयको भनाइ छ। सरकारले ल्याउने बजेटमा वित्तीय अनुशासन उल्लङ्घनदेखि सामाजिक सुरक्षाका कार्यक्रमहरूमा रहेको दोहोरोपनासम्म हटाउने गरी बजेट ल्याउने तयारी गरेको सरकारले जनाएको छ। क्यामेरामा अशोक मानन्धर र कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका क्रममा पारवहन सम्झौताको प्रोटोकलमा हस्ताक्षर हुने कार्यसूची तय भएको छ। परराष्ट्रमन्त्री प्रदीप गेवालीले राष्ट्रपतिको चीन भ्रमणबारे पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको हो। उहाँले केरुङ–काठमाडौं रेलमार्ग निर्माणको काम यसै वर्षबाट सुरु गर्ने सहमतिको तयारी भएको जानकारी दिनुभयो।
केरुङ–काठमाडौं रेल स्वाभाविक रूपले उच्च प्राथमिकतामा छ। त्यसको प्री फिजिबिलिटी अध्ययन सकिएको छ। सम्भवतः यसपट्टि हामी यसको फिजिबिलिटी अध्ययन र यसको निर्माण कार्य सुरु गर्न सक्ने गरिकन चाहिँ केही कुराहरूमा हामी निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यस्तै गरी हामीले तिनवटा आर्थिक करिडोरहरू, कोशी आर्थिक करिडोर, कालीगण्डकी आर्थिक करिडोर र कर्णाली आर्थिक करिडोर, जसभित्र सडक, त्यसभित्र विभिन्न उत्पादनका पकेटहरू, त्यहाँको जनताको जीवनस्तर माथि उठाउने कुराहरू छन्। ती विषयहरूलाई पनि हामीले अगाडि बढाएका छौँ।
मन्त्री गेवालीले आगामी मे महिनाभित्र तातोपानी नाका खुल्ने पनि औपचारिक जानकारी दिनुभएको छ। चीन सरकारले आगामी मे महिनाभित्र तातोपानी नाका खुलाउने गरी त्यहाँको विकास निर्माणको कामलाई अघि बढाएको मन्त्री गेवालीको भनाइ छ।
तातोपानी नाका खुल्छ, उहाँहरूले नै भन्नुभएको छ मे महिनामा तातोपानी नाका खुल्छ। म लगायत माननीय भौतिक पूर्वाधार मन्त्री समेत हाम्रो एउटा टिमले हामीले अस्ति अध्ययन पनि गऱ्यौँ। निकै तीव्र रफ्तारमा चिनले त्यो भूकम्पले क्षति पुर्याएका संरचनाहरूको पुनर्निर्माण गरिरहेको छ। तल लार्चामा भएको सुखा बन्दरगाह करिब करिब 98% भन्दा बढी सकिएको छ। केही रङरोगनका कामहरू बाँकी छन्।
परराष्ट्र मन्त्रालयले आर्थिक विकास साझेदारी अघि बढाउन चीनसँग उच्चस्तरीय भ्रमण तय गर्दै आएको छ। राष्ट्रपति भण्डारीको बुधबारबाट हुने राजकीय भ्रमणमा पनि दुई मुलुकबीचको आर्थिक साझेदारीको विकासलाई जोड दिने परराष्ट्र मन्त्रालयको तयारी छ। कृषि प्रधान देश भनिने गरे पनि नेपालमा धानको आयात बढी छ। नेपालले वार्षिक 29 अर्ब रुपैयाँ बराबरको चामल आयात गर्छ, तर सरकारले 5 वर्षभित्र खाद्यान्नमा 0% व्यापार घाटा बनाउने नीति अगाडि सारे पनि उत्पादन बढाउने योजना नभएको जानकारहरू बताउँछन्। एक रिपोर्ट।
नागरिकको क्रय शक्ति बढेसँगै नेपालका उत्पादनभन्दा विदेशी जिरा मसिना चामल समेत धेरै रोजाइमा पर्ने गरेको छ। नेपालमै 3 वर्षमा 15 करोड 79 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। यही अवधिमा 65 अर्बभन्दा बढी चामल आयात भएको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 6 महिनामा 13 अर्ब रुपियाँको चामल आयात भइसकेको छ। गत मङ्सिरमा वर्षकै 4,48,000 टन बढी 56,10,000 टन धान उत्पादन भएको थियो। अब आफ्नै उत्पादनले खान पुग्न 5 लाख टन धान उत्पादन गर्न सक्नुपर्छ, तर माग बढिरहेको चामलको आयात धेरै रहेको सरकारी भनाइ छ।
क्रय शक्ति बढेसँगै र हाम्रो चाहिँ यो खाने बानीमा आएको परिवर्तनसँगै अहिले चाहिँ भात खाने चलन बढेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पहिला एक समयमा हामी निर्यात भएको मुलुक अहिले आयात गर्नु पर्यो, एउटा कारण चाहिँ त्यो।
40 वर्ष अघिसम्म नेपालले बङ्गलादेश, भारत जस्ता मुलुकमा चामल निर्यात गर्थ्यो। 30 वर्षमा जनसङ्ख्या 28.3%ले वृद्धि भएकोमा धान उत्पादन भने 3% मात्रै वृद्धि भएको अधिकारीहरू बताउँछन्।
खुसीको कुरा यो वर्ष हाम्रो बेलामा पानी परेको छ, हाम्रो धान बाली हाम्रो राम्रो भयो र गत वर्षको तुलनामा हाम्रो मन्त्रालयले पनि अब त्यो आधिकारिक रूपमा त्यो विवरण बाहिर ल्यायो। 10% भन्दा बढी, करिब 15% हाराहारीमा गत वर्षको तुलनामा उत्पादन बढेको छ। हिउँदे बाली पनि अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ राम्रो छ।
खेती योग्य भूमि 25% बाँझो नै छ। नयाँ बजेटमा खाद्यान्न उत्पादन वृद्धि योजनामा समेत बजेट विनियोजन गरी अघि बढाउने तयारी छ। सरकारले कृषकका लागि अनुदान, सहुलियत ऋण, कृषि यान्त्रिकीकरण, बिमा र बजारीकरण थप सहज गरे किनेरै खान नपर्ने बाध्यता नहुने कृषकहरूको भनाइ छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
सरकारलाई 14 अर्ब 36 करोड मात्र कर बुझाउन बाँकी रहेको भन्दै एनसेल प्राली अदालत पुगेको छ। एनसेल प्रालीले 14 अर्ब 36 करोड मात्र कर बुझाउन बाँकी रहेको दावी गरेको छ। ठूला करदाता कार्यालयले गरेको कर निर्धारणको विरुद्ध सर्वोच्च अदालत पुगेको एनसेल प्रालीले आयकरको भिन्न दफा पक्रेर बढी कर लगाएको दावी गरेको हो। एनसेलका नाममा दफा 99 बमोजिम कर निर्धारण हुनुपर्नेमा ठूला करदाता कार्यालयले आयकर ऐन 2058 को दफा 101 बमोजिम 39 अर्ब 6 करोड रुपैयाँ निर्धारण गरेको एनसेलले जनाएको छ। ठूला करदाता कार्यालयबाट 1 खर्ब 44 अर्ब 78 करोड 25 लाख 6 हजार रुपैयाँलाई कारोबारमा भुक्तानी भएको मानी त्यसमा लागत खर्च कटाई कर निर्धारण भएको छ। कम्पनीले 21 अर्ब 54 करोड 80 लाख 55 हजार 900 रुपैयाँ कर र विलम्ब शुल्क बापत 2 अर्ब 2 करोड 62 लाख 34 हजार 851 रुपैयाँ बुझाएको थियो। एनसेलले संशोधित कर निर्धारण सूचनामा उल्लेख भए बमोजिमको कर निर्धारण आदेश सर्वोच्च अदालतको फैसलाको प्रतिकूल एवं आयकर 2058 समेतको प्रतिकूल भएको दावी गरेको छ। 25% मध्ये तिर्न बाँकी 10% पुँजीगत लाभ कर 14 अर्ब 36 करोड 53 लाख 70 हजार 600 रुपैयाँ मात्रै बाँकी रहेको एनसेलको दावी छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ग्लोबल आइएमई ब्याङ्कले कुमारी, नेपाल, बङ्गलादेश र सेन्चुरी कमर्सियल ब्याङ्कसँग मर्जरका लागि छलफल थालेको छ। अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कले एक आपसमा गाभिन दबाब दिएपछि वाणिज्य ब्याङ्कहरूले मर्जरमा जाने तयारी थालेका हुन्।
ग्लोबल आइएमई बैंकले तीनवटा वाणिज्य बैंकसँग मर्जरको तयारी गरेको छ। आफ्नो पुँजीगत आधार बलियो बनाउन कुमारी, नेपाल, बंगलादेश र सेन्चुरी कमर्सियल बैंकसँग मर्जरमा जानका लागि छुट्टा छुट्टै छलफल सुरु गरेको हो। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले पनि एक आपसमा गाभिन दबाब दिएपछि वाणिज्य बैंकहरूले मर्जरमा जाने तयारी थालेका हुन्। कमर्स एन्ड ट्रस्ट बैंक लगायत विभिन्न विकास बैंक र वित्त कम्पनी गरी आधा दर्जन भन्दा बढीलाई प्राप्ति गरेको ग्लोबल आइएमईले पुँजीगत रूपमा ठूलो बैंक बन्नका लागि मर्जरमा जान छलफल सुरु गरेको हो। राष्ट्र बैंकले वाणिज्य बैंकको संख्या घटाउन चुक्ता पुँजी 4 गुणा बढाउँदा पनि हकप्रद सेयर निष्कासन, बोनस सेयर र केही संस्थालाई प्राप्ति गरेर वाणिज्य बैंकहरूले चुक्ता पुँजी 8 अर्ब रुपैयाँ पुर्याएका छन्। ग्लोबलले कुमारीसँग सबैभन्दा बढी छलफल गरेको छ। अहिले ग्लोबलको चुक्ता पुँजी 8 अर्ब 88 करोड 83 लाख, सेन्चुरीको 8 अर्ब 6 करोड 34 लाख, नेपाल बंगलादेशको 8 अर्ब 9 करोड 21 लाख र कुमारीको 7 अर्ब 16 करोड 33 लाख रुपैयाँ छ। केन्द्रीय बैंकले ल्याएको मर्जर प्राप्ति योजना गत आर्थिक वर्षमा सकिएको छ। केन्द्रीय बैंकले मर्जरको योजना ल्याए पनि वाणिज्य बैंकको संख्या भने घट्न सकेको छैन।
नेपाली सेटेलाइट 1 पृथ्वीको तल्लो कक्षमा रहेको अन्तरिक्ष केन्द्रमा जोडिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले पत्रकार सम्मेलन गर्दै सेटेलाइटबारे जानकारी दिएको हो। सेटेलाइट 1 पृथ्वीको सतहबाट 400 किलोमिटर उचाइमा रहेको अन्तर्राष्ट्रिय केन्द्रमा जोडिएको हो। अबको 1.5 महिनापछि सेट 1ले पृथ्वीको परिक्रमा गर्नुका साथै प्रतिष्ठानमा निर्माण गर्न लागि ग्राउन्ड स्टेशनमा समेत सम्पर्क स्थापित गर्नेछ।
नानो सेटेलाइट सहितको सिग्नस अन्तरिक्ष यान पृथ्वीको सतहबाट 400 किलोमिटरको उचाइमा रहेको पृथ्वीलाई परिक्रमा गर्ने तल्लो कक्ष लोवर अर्थ अर्बिटमा अवस्थित अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा जोडिने कार्य सफलतापूर्वक सम्पन्न भएको छ। स्वतन्त्र रूपले अन्तरिक्षमा रही पृथ्वीको परिक्रमा गर्नुका साथै नास्टमा निर्माण गर्न लागि ग्राउन्ड स्टेसन साथै क्युटेक स्थित ग्राउन्ड स्टेसनसँग समेत सम्पर्क स्थापित गर्न थाल्नेछ।
सेटेलाइट प्रक्षेपणको 36 घण्टा 40 मिनटपछि वैशाख 6 गते नेपाली समयअनुसार दिउँसो 3 बजेर 13 मिनट जाँदा अन्तरिक्ष केन्द्रमा जोडिन सफल भएको नास्टले जनाएको छ। नेपाली वैज्ञानिक द्वय आभास म्यास्के र इन्जिनियर हरिराम श्रेष्ठले निर्माण गरेका हुन्। विपद व्यवस्थापन, ग्रामीण भेगमा सूचना प्रविधिको विकासका समेत उपयोगी हुने भएकाले नेपालले आफ्नै सेटेलाइट अन्तरिक्षमा पठाएको हो। सोमबार एक्कासी सुन प्रतितोला 500 रुपैयाँले बढेको छ। सोमबार सुनको मूल्य प्रतितोला 500 रुपैयाँले बढेको छ। गत बिहिबार प्रतितोला 59,100 रुपैयाँमा कारोबार भएको सुन लामो समयसम्म यथावत मूल्य कायम गरेको थियो भने सोमबार अचानक 59,600 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन पनि लामो समयसम्म सोही मूल्यमा कारोबार भएको थियो भने सोमबार 59,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै चाँदी प्रतितोला 5 रुपैयाँले बढेर 730 रुपैयाँमा कारोबार भएको छ। सोमबार सेयर बजारमा वृद्धिमा ब्रेक लागेको छ। सोमबार 1 अर्ब 3 करोड 76 लाख रुपैयाँ बराबरका 32,22,256 किता सेयर किनबेच भएको छ।
लगातार बढिरहेको सेयर बजार सोमबार रोकिएको छ। करिब दुई सातादेखि दैनिक दोहोरो अङ्कले उकालो लागेको बजार सोमबार भने 7.26 अङ्कले ओह्रालो लागेको हो। बजार घटे पनि कारोबार रकममा भने वृद्धि भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ।
सोमबार 1 अर्ब 3 करोड 76 लाख रुपैयाँ बराबरका 32,22,256 किता सेयर किनबेच भएको छ। आइतबार 1 अर्ब 2 करोड 4 लाख रुपैयाँ सेयर कारोबार भएको थियो। अघिल्लो दिन जस्तै सोमबार पनि बढी कारोबार गर्ने सूचीमा अधिकांश वाणिज्य बैंकहरू परेका छन्। सो मध्ये सबैभन्दा बढी नेपाल बैंकको सेयर कारोबार भएको छ। बैंकको एकै दिन 9 करोड 36 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको हो। यस्तै सिभिल बैंकको 171 रुपैयाँमा 3 करोड 85 लाख 65 हजार रुपैयाँको सेयर कारोबार भएको छ। एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेड र ग्लोबल आइएमई लघुवित्त संस्था लिमिटेडका लगानीकर्ताले कमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। आर्थिक वर्ष ७६-७७ का लागि नयाँ बजेटमा छलफल सुरु। बजेटमा कृषि, पूर्वाधार विकास, व्यापार घाटा लगायतका विषय प्राथमिकतामा पर्नुपर्ने विज्ञको सुझाव। चीन सरकारले आगामी मे महिनाभित्र तातोपानी नाका खुल्याउने तयारी। केरुङ काठमाडौं रेलमार्ग निर्माणको काम यसै वर्षबाट सुरु गर्ने योजना। कृषि प्रधान देश नेपालमा वार्षिक २९ अर्ब मूल्य बराबरको चामल आयात। 5 वर्षभित्र खाद्यान्नमा 0% व्यापार घाटा बनाउने सरकारी नीति सफल हुनेमा आशंका। ठूला करदाता कार्यालयले गरेको कर निर्धारणको विरुद्ध एनसेल प्रालि सर्वोच्च अदालतमा १४ अर्ब ३६ करोड मात्र कर बुझाउन बाँकी रहेको दावी। र सोमबार सेयर बजारमा वृद्धिमा धक्का। दुई सातादेखि दैनिक दोहोरो अङ्कले उकालो लागेको बजारमा 7.26 अङ्कले गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।